यसरी कार्यक्रम ल्याउँदाखेरि सांसद मार्फतै बजेट जाँदाखेरि विकास हुने हो कि हाम्रा जुन हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जुन संरचना निर्माण गरेका छौँ त्यो अनुसार जानुपर्ने हो? मान्यज्यूको धारणा के छ यसमा?
मेरो धारणा तपाईँहरूको भन्दा अलिकति पृथक छ।
हजुर।
हामीले मुलुकलाई 165 क्षेत्रमा विभाजित गरेका छौँ। अहिलेको आवश्यकता भनेको मुलुकको दिगो र सन्तुलित आर्थिक विकास हो, त्यो पनि गुणस्तरीय आर्थिक विकास हो।
हजुर।
यसका निमित्त माननीयले एउटा भ्रम के सिर्जना हुन लागेछ भन्दाखेरि माननीयले हिजोको 5 करोडको रुपियाँको 6 करोडको रुपियाँ होस्, त्यो माननीयले आफ्नो खल्तीबाट आफ्नो स्वेच्छा अनुसार आफै चेक काटेर बाँड्छ जस्तो किसिमले प्रचारित भएको छ।
हजुर। हजुर।
त्यो निरन्तर त्यो के अरे निराधार कुरा हो र आफ्नो क्षेत्रको जनताको विकासको जुन चाहना छ त्यो चाहना अनुरूप माननीयबाट अभिव्यक्त हुने जुन आयोजनाहरू छन् ती आयोजनाहरू माननीयले छनौट गर्दाखेरि त्यसले देश विकासमा र सन्तुलित विकासमा यसले महत्त्वपूर्ण योगदान दिन्छ र आवश्यकताको आधारमा यो अगाडि बढ्छ भन्ने कुरामा मलाई विश्वास छ।
हजुर। हजुर।
र यो कुरालाई हामीले अपनाएनौँ भनेदेखि केवल भावनाको कुरामा बोकेर हचुवाको भरमा हामीले चाहिँ अन्दाज गरेर माननीयले छनौट गरेको योजना माननीयले त योजना मात्रै छनौट गरिदिने हो, त्यसको कार्यान्वयन गर्ने जुन कानुनी प्रक्रिया छ त्यो कानुनी प्रक्रियाबाट त्यो आयोजना प्रारम्भ हुन्छ र त्यसको फरफारक छ नि, निर्माण सम्पन्न भइसकेपछि फरफारक पनि सबै कानुनी प्रक्रियाबाट हुन्छ।
हजुर। हजुर।
र मेरो विचारमा अहिले जुन तपाईँले आशयको प्रश्न गर्नुभयो, माननीयले छनौट गर्यो भने सन्तुलित विकासका निमित्त यसले योगदान गर्छ, यसलाई नकारात्मक रूपले हामीले प्रस्तुत गर्नुहुन्न भन्ने मेरो चाहिँ भनाइ छ।
भनेको कुनै निर्वाचन क्षेत्रमा बढी बजेट जाने र कुनै निर्वाचन क्षेत्रमा कम जाने रोक्नको लागि हो कि जनताले बुझ्ने गरी प्रश्न पारिदिनु?
जनता आवश्यकताको आधारमा हाम्रो आवश्यकताहरू धेरै छन्। हाम्रो माननीयहरूलाई केवल विधायिका भूमिकाको रूपमा मात्रै जनताले हेरेका छैन। उसले निर्वाचित गर्दै गर्दाखेरि काहीँ पुल, काहीँ सिँचाइ, काहीँ स्कुल, काहीँ सडकको उसले चाहिँ बाचा गरेर आएको छ र त्यो त्यहाँको जनताको आवश्यकता हो र त्यो विकासको पूर्वाधार पनि हो। त्यो हुनु जरुरी छ र माननीयले त्यस अनुरूप नै काम गर्छ। र अर्को तपाईँलाई भन्ने हो भने माननीयको के इच्छा हुन्छ भन्दाखेरि जनता खुसी होस्, अर्को ताल पनि म निर्वाचित हुन पाऊँ, त्यस हिसाबले माननीयले त्यसको पूर्ण सदुपयोग गरेर काम गर्छ। धन्यवाद।
हस्।